नमस्कार। आउनुस् आज एउटा निकै रोचक विषयमा चर्चा गरौँ। बर्दिया राष्ट्रिय निकुञ्जको त्यो शान्त तर अलि रहस्यमय भित्री भागमा एउटा अनौठो मन्दिर लुकेको छ। सायद सुन्नुभएको होला, पार्वतीया मन्दिर। अब अचम्मको कुरा के छ भने नि, यसको बारेमा आधिकारिक ऐतिहासिक कागजपत्रहरू खासै भेटिँदैनन्, तर त्यहाँको मौखिक इतिहास र स्थानीय जनविश्वास यति बलियो छ नि कि यसले जो कोहीलाई पनि अचम्ममा पार्छ। भत्किँदै गएका पर्खालहरूबीच यी लोककथाहरू कसरी आजसम्म जिउँदैछन् त? आजको यस विश्लेषणमा हामी यही पार्वतीया मन्दिरको वरिपरि घुमेका रहस्य र चाख लाग्दा कथाहरू खोतल्नेछौँ। अब यो सुन्दा कुनै सस्पेन्स फिल्मको दृश्य जस्तो लाग्न सक्छ है, तर रातिको ठिक मध्यरातमा मन्दिरका घन्टीहरू आफै बज्छन् रे। हो, बर्दियाका स्थानीय बासिन्दाहरूले अक्सर यही दाबी गर्ने गर्छन्। एकपटक सोच्नुहोस् त, एकान्त जङ्गल, चारैतिर गहिरो सन्नाटा अनि अचानक कतैबाट आफै घन्टी बजेको आवाज। पक्कै पनि अलिकति डर र धेरै कौतूहल त जाग्छ नै। कोही मान्छे नै नभएको ठाउँमा यस्तो आवाज कसरी आउँछ? खलबली मचाउने खालको यो रहस्यले नै यसलाई एउटा साधारण मन्दिरबाट एउटा रहस्यमय गन्तव्य बनाइदिएको छ। तर कुरा घन्टीमा मात्रै गएर टुङ्गिँदैन नि। यहाँ पुग्नेहरूले अरू पनि अनौठा अनुभवहरू सुनाउँछन्। जस्तै प्रविधिकै कुरा गरौँ न, मन्दिरको नजिकै पुग्न साथ मोबाइलको नेटवर्क एक्कासी टुट्छ रे। आजको यो स्याटेलाइट इन्टरनेटको जमानामा बर्दियाको त्यो बाक्लो जङ्गलभित्रको एउटा सानो क्षेत्र मात्रै यसरी पुरै सम्पर्कविहीन हुनु साँच्चै अचम्म लाग्दो कुरा होइन र? अझ त्यति मात्र कहाँ हो र, त्यहाँ वरिपरि कोही नहुँदा पनि अचानक कतैबाट मिठो धूपको सुगन्ध आउँछ भनिन्छ। यी यस्ता अनुभवहरू हुन् जसले मन्दिरको रहस्यलाई झनै गहिरो बनाइदिन्छन्।
प्राचीन मिथक र उत्पत्ति। ल, अब यसको जरासम्म पुग्ने प्रयास गरौँ है त।
यहाँनिर हामीले एउटा ठूलो विरोधाभास देख्न सक्छौँ। एकातिर काठमाडौँ पोस्ट लगायतका स्रोतहरूलाई हेर्ने हो भने बर्दियाका यस्ता पुराना मन्दिरहरू संरक्षण नपाएर जीर्ण बन्दै गएका छन् र यिनको लिखित इतिहास लगभग शून्य छ। तर अर्कोतिर स्थानीय जनविश्वास पुरै फरक छ। उहाँहरू यसलाई एउटा अत्यन्तै शक्तिशाली शक्तिपीठ मान्नुहुन्छ। पुराना पुस्ताका मानिसहरू भन्छन्, प्राचीन कालमा यो एकान्त जङ्गल साधु सन्तहरूको कठोर तपोभूमि थियो। कागजमा इतिहास मेटिँदै गए पनि मानिसहरूको मनमा आस्था चाहिँ झन्झन बलियो हुँदै जानु साँच्चै गजबको कुरा हो।
अब यो मन्दिरको नाम पार्वतिया वा पर्वतिया कसरी रहन गयो होला त? भाषिक रूपमा हेर्ने हो भने पनि पर्वतिया शब्दले सिरै पहाड वा तपस्यासँग नाता जोड्छ। स्थानीयहरूको विश्वास के छ भने यो स्थान प्राचीन कालदेखि नै देवी पार्वती र भगवान शिवसँग जोडिएको छ। यसरी हेर्दा पहाडको त्यो कठोरता, तपस्याको गहिराई अनि शिव पार्वतीको दैवी शक्ति, यी सबै कुरालाई यही एउटा नामले।
अनि यसले अर्को एउटा कुरा पनि प्रश्न पार्छ, त्यो हो त्यहाँ पुग्दा मिल्ने अलौकिक शान्ति। शिवरात्रि वा दशैं जस्ता ठूला चाडपर्वहरूमा त्यहाँ पुग्ने भक्तजनहरूले एउटा बेग्लै खालको एकदमै अलौकिक शान्ति महसुस गर्ने दावी गर्छन्। यो भनेको गएर दर्शन गरेर फर्किने कुरा मात्रै होइन क्या, यो त एउटा गहिरो भावनात्मक अनुभव हो। त्यो एकान्त जङ्गल, मन्त्रहरूको गुन्जन अनि धूपको बास्नाले ल्याउने त्यो शान्ति सायद शब्दमा भन्न अलिक गाह्रै पर्छ। हो, यही अलौकिक शान्तिको खोजीले नै यस मन्दिरलाई आजसम्म यति जीवन्त राखेको छ।
रहस्यमय घटनाहरू र लोककथाहरू। अब ती अलि डरलाग्दा र सुन्दै आङ झिरिङ्ग हुने लोककथाहरूतर्फ लागौं। यहाँ भनिएका रहस्यमय घटनाहरूको सूची साँच्चै चाखलाग्दो छ। कतिपयले त राति सेतो कपडा लगाएकी महिलाको आकृति नै देखेको दाबी पनि गर्छन्। त्यस्तै पुरानो समयमा यो घना जंगलभित्र एकदमै कडा तान्त्रिक पूजाहरू हुने गर्थे भन्ने चर्चा पनि गाउँघरमा सुनिन्छ। अनि अघि हामीले भने जस्तै एक्कासी नेटवर्क गायब हुनु, जंगलको त्यो सन्नाटामा अनौठा आवाजहरू गुन्जिनु, यी त यहाँका आम लोककथाहरू नै भइसके। यी सब कुराले स्थानीय जनमानसमा डर र आस्थाको कस्तो अनौठो मिश्रण छ भन्ने कुरा छर्लङ्ग पार्छ।
अब यी कुराहरू सुन्दा जति रोचक र रहस्यमय लाग्छन्, हामीले अलिकति यथार्थलाई पनि बुझ्नुपर्ने हुन्छ। स्रोतले एउटा महत्त्वपूर्ण कुरा के औँल्याएको छ भने यस्ता कथाहरू पार्वतीय मन्दिरमा मात्रै सीमित छैनन् है। नेपालका धेरैजसो पुराना मन्दिरहरू, विशेष गरी एकान्त र घना जङ्गलमा भएका मन्दिरहरूमा यस्ता कथाहरू सुन्न पाइन्छ नै। मानव मनोविज्ञान नै यस्तै हुन्छ नि, एकान्त र सुनसान ठाउँमा पुगेपछि दिमागले आफै अलौकिक कुराहरूको कल्पना गर्न थाल्छ। त्यसैले यस्ता विषयहरूलाई हेर्दा तथ्य र स्थानीय विश्वासलाई अलिकति छुट्टा छुट्टै राखेर बुझ्नु नै बुद्धिमानी हुन्छ।
सामुदायिक एकता र परम्पराहरू। मन्दिरको शक्ति यस्ता जादु वा चमत्कारमा मात्रै कहाँ सीमित छ र यसले समुदायलाई कसरी जोड्छ भन्ने कुरा झन धेरै महत्त्वपूर्ण छ।
पार्वतीय मन्दिरको सायद सबैभन्दा सुन्दर पक्ष भनेकै यसले सांस्कृतिक दूरीलाई मेटाउने काम गरेको छ। हामीलाई थाहै छ, बर्दिया भनेको बहुसांस्कृतिक ठाउँ हो। यहाँ थारू र पहाडी दुवै समुदायको बाक्लो बसोबास छ। अनि यो मन्दिर एउटा यस्तो साझा चौतारी बनेको छ जहाँ यी दुवै समुदायले उत्तिकै श्रद्धा र आस्था राख्छन्। फरक फरक संस्कृति, फरक पृष्ठभूमि, तर एउटै मन्दिरको प्राङ्गणमा आएर एउटै शक्तिलाई पुज्नु, यसले दिने सामाजिक एकताको सन्देश साँच्ची नै एकदमै शक्तिशाली छ।
ती डरलाग्दा लोककथाहरू वास्तविक जीवनमा कसरी एउटा सुन्दर सामुदायिक परम्परामा बदलिन्छन् त्यो हेरौँ न। यहाँ हुने बलिपूजा, भजन कीर्तन, शिवरात्रि मेला र देवी पूजा जस्ता कार्यक्रमहरूमा समुदायका सबै मानिसहरू एकै ठाउँमा भेला हुन्छन्। उहाँहरू सँगै प्रसाद चढाउनुहुन्छ, सँगै भजन गाउनुहुन्छ र उत्सव मनाउनुहुन्छ। अघि हामीले कुरा गरेका ती रहस्यमय कथाहरूलाई यिनै सांस्कृतिक गतिविधिहरूले नै एउटा साझा परम्पराको रूपमा आजसम्म जिउँदो राख्न मद्दत गरिरहेका छन्।
त्यसो भए यहाँ बुझ्नुपर्ने सबैभन्दा गहिरो कुरा के हो त? इतिहास भनेको सधैँ कागजमै लेखिएको हुनुपर्छ भन्ने छैन रहेछ। हामीले देखिहाल्यौं, पार्वतीया मन्दिरका लिखित दस्तावेजहरू त कि हराइसके कि त च्यातिएर काम नलाग्ने भइसके। तर त्यहाँको मौखिक परम्परा यति जब्बर छ नि, जसले नेपालको प्राचीन धार्मिक इतिहासलाई अत्यन्तै सफलतापूर्वक जोगाएर राखेको छ। पुस्ता दर पुस्ता सर्दै आएका यी कथाहरू, भजनहरू र जनविश्वासहरूले नै वास्तवमा हाम्रो इतिहासको ढुकढुकीलाई बचाएर राखेका छन्।
अन्तमा एउटा एकदमै गहिरो प्रश्न मनमा उब्जिन्छ, के कुनै पनि मन्दिरको वास्तविक शक्ति त्यो कागजमा लेखिएको प्रमाणित इतिहासमा हुन्छ कि वर्षौंदेखि पुरै समुदायलाई एउटै मालामा उनेर राख्ने ती साझा लोककथाहरूमा? प्रमाणित इतिहास नभए पनि पर्वतीय मन्दिरले आफ्नो महत्त्व गुमाएको त छैन नि, बरु झन बढाएको छ, होइन र? हो, यही विचारणीय प्रश्न तपाईँका लागि छोड्दै आजको यो विश्लेषण हामी यही बिट मार्छौं। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।